म अरू केटी जस्तो होइन,
दारी आएको छ तेरो, जुङ्गा पलाएको छ तेरो, हँ? अगाडि हुनुपर्ने पछाडि छ तेरो नाक, टाउका टेकेर हिँडेछस्, अरू केटी यस्तो होइन रे।
तँ जस्तो होइन, बुझिस्? एक शरीफ बाउको छोरी हो म।
मेरा बाबु चाहिँ हिटलरका दोस्त हुन्, प्रथम विश्वयुद्ध मेरै बाले गराएका हुन्, जापानमा बम मेरै बाले खसालेका हुन्। आफ्नै बाबु चाहिँ राम्रो हतिन भोक्से।
मेरो दाइलाई भन्यो भने नि तेरो टाउको एकातिर जिउ एकातिर हड्डी बसले एक गरिदिन्छ।
तेरो दाइले मासु काट्छ, कसाई हो तेरो दाइ?
बढ्ता बोल्छस्, पुलिस बोलाइदिउँ?
पुलिस होइन, आर्मी बोला, आर्मी। जा म नासा बोलाए पनि बोला, तर यो कुरा ख्याल राख कि तिनीहरूसँग भन्दा ठुलो तोप मसँग छ।
होइन, तैँले मसँग चाहिएको चाहिँ के हो?
तेरो टाउको चाहिएको, तेरो मुटु कलेजो चाहिएको। कतिचोटि भन्नु कि I love you, म माया गर्छु भनेर।
सटअप, फोन राखेको मैले।
तैँले गरेको हो र के बोलिन्थ्यो त तँलाई सरकारले कर लाउँछ?
वाहियातमा मेरो टाइम लस नगर।
मसँग नबोल्दा के पृथ्वी वारपार गर्ने सुरुङ खन्न जान्छेस्?
होइन, तँलाई के चाहिँ भएको छ बोका?
बोका नभन, तेरो हुनेवाला बच्चाको बाउलाई राजा भन बरु।
साला तैँले के खोजेको हँ? के गर्न सक्छस्?
साली अस्ति शिवरात्रीमा नाच्दै थिइस् नि बोकाहरूसित, त्यो सब भिडियो छ मसँग। तेरो बाउलाई र दाइलाई टेक गरेर पोस्ट गरिदिउँ फेसबुकमा।
त्यस्तो नगर यार, प्लिज यार, म त मर्छु।
हो आइ छैन बल्ल आफ्नो औकातमा। मैले भनेको मान सुन।
के मान्नु पर्यो भन त, तर प्लिज त्यस्तो चाहिँ नगर।
छत्रदेव गाउँपालिका वडा नम्बर 7 घर नम्बर 320 को तेस्रो तलामा आइज। तर आउँदा चाहिँ 1 केजी नुन, 2 केजी मासु, 3 केजी आलु, अनि पछि चाहिँ 5 केजी चामल लिएर आइज, अनि बियर पनि लिएर आइज। आज मोज गर्नुपर्छ।
ओके, म आएँ।
ओइ भाइ, मैले लुगा अनि कपडा सब निकाल्दै जा, आज यहाँ मैले कपडा सब धुन्छु, त चाहिँ आज मावला जा।